नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। यति बेला देशमा दुई सरकार प्रष्ट देखिएको छ, एउटा नेपाल सरकार, अर्को बालेन सरकार। अरू सरकारलाई त टोलको कुकुरले पनि नचिन्ने भयो। अहिले ओली र बालेन एकअर्का विरुद्ध उभिएका छन्। एकातिर बेमानी झुटको पुलिन्दा, अर्कोतर्फ तथ्य, तर्क र प्रमाण। प्रधानमन्त्री केपी शर्मा ओली नदीको किनारको 20 मिटर जग्गाबारे फैसलामा सरकार भ्याकेटमा जाने बताएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यसको कटाक्ष गरे। मेयर शाहले नदी तटको मापदण्ड 20 मिटर कायम गर्ने सर्वोच्च अदालतको फैसला 2076 साउन 20 मै आएको र त्यसबेला किन पुनरावलोकन नगएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। त्यति मात्र होइन, बालेनले केपी ओलीलाई मजासँग धोई पखाली गरेका छन्। ओली यसरी पखालिए कि यिनी छेपारो जस्तै रङ फेर्न सिपालु रहेछन् भन्ने देखिए। साँच्चैको छेपारोले पनि भनियो होला, ओली देखेर हाम्रो पुर्खा पनि मानव नै हुन्। सर्वोच्चले गरेको फैसलाको कार्यान्वयनको विषयले अहिले तरङ्ग पैदा गरेको छ। खास गरी काठमाडौँ महानगरपालिकाले नदीका दायाँ बायाँ थप 20 मिटर क्षेत्रमा नयाँ संरचना नबनाउन सूचना जारी गरेपछि त्यसको विरोधमा सत्ताधारी दलका नेताहरू नै वक्तव्यबाजीमा उत्रिएका छन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो आदेश 5 वर्ष अघि नै सर्वोच्चमा जारी गरेको देखिन्छ। उक्त आदेश जारी हुँदा प्रधानमन्त्री केपी ओली नै थिए, महान्यायाधिवक्ता उनका विश्वासपात्र अग्नि खरेल थिए, बागमती प्रदेशका मुख्यमन्त्री एमाले नेता डोरमणि पौडेल थिए, महानगर प्रमुखमा एमालेकै विद्यासुन्दर शाक्य थिए। त्यतिखेर उनीहरू यो आदेश स्वीकार गरेर बसे। बालेनले सूचना जारी गर्नु अघिसम्म तैचुप मैचुप थिए। अझ महान्यायाधिवक्ताका रूपमा खरेलले खेलेको भूमिकाको त आदेशमै सराहना गरिएको छ। खरेल स्वयं पनि इजलासमा उपस्थित भएर नदी संरक्षणका विषयमा सरकारका काम कारवाही तथा योजनाबारे जानकारी गराएका थिए। तत्कालीन ओली सरकारका सचिवहरूको पनि आदेशमा प्रशंसा गरिएको छ। तर अहिले यसको विपक्षमा देखिएकोमा सबैभन्दा बढी नेकपा एमालेका विभिन्न तहका नेता तथा सङ्गठनहरू छन्। एमालेका कुनै न कुनै नेता सम्बद्ध सङ्गठन दिनदिनै जसो ज्ञापन पत्र बुझाउँदैछन्। लज्जा शरणम। अझ देशका प्रधानमन्त्री नै प्रतिपक्ष दलको नेता जसरी प्रस्तुत भइरहेका छन्। प्रधानमन्त्री ओलीले अदालतको फैसला अन्यायपूर्ण भन्दै पुनरावलोकनमा जाने भनिरहेका छन्। त्यसैले भनेको हो, ओलीको प्रवृत्ति देखेर छेपारोले पनि भन्यो होला, हाम्रा पुर्खा पनि मानव नै हुन्। 2068 वैशाख 9 मा वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिट निवेदनमा सर्वोच्चमा 13 वर्षसम्म बहस र छलफल भएको थियो। पछिल्लो पल्ट न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासबाट यो मुद्दा टुङ्गियो। गत वर्ष पुस 3 मा भएको निर्णयको पूर्णपाठ साउन 1 मा सार्वजनिक भयो। सोही निर्णय कार्यान्वयन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले नदी तटका दायाँ बायाँ थप 20 मिटरमा नयाँ संरचना नबनाउन सूचना जारी गरेको हो। तर साबिकको 20 मिटरको मापदण्डमा 20 मिटर थप्ने गरी आदेश भएको यो पहिलो पटक होइन। न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनेको थियो। तत्कालीन आदेशकै बेहोरामा थप व्याख्यासहित फैसलाको पूर्ण पाठ आएको देखिन्छ। अहिले कतिपय नेताहरू लाजै पचाएर सर्वोच्चको आदेशका कारण काठमाडौँमा 2-4 आना जग्गा किनेर बसेकाहरूको उठीबास लाग्ने भयो भन्दै भावनात्मक अभिव्यक्ति दिइरहेका छन्। तर सर्वोच्चले नदी तटको क्षेत्र 20 मिटर बढाउँदा व्यक्तिको निजी जग्गा पर्छ भनेर राज्यले हडप्नु पर्ने भनेको छैन। बरु अनाधिकृत रूपमा अतिक्रमण गरी बनाएका संरचना हटाउन, सार्वजनिक तथा पर्ती जग्गामा बसिरहेका सुकुम्बासी वैकल्पिक स्थानमा सार्न र निजी जग्गा पर्छ भने कानुनी प्रक्रिया अपनाएर क्षतिपूर्ति दिएर प्राप्त गर्न भनेको छ। यस निर्णय अनुसार अब नदीको दायाँ बायाँ कम्तीमा 40 मिटर खाली छोड्नु त पर्छ, तर कानुन बमोजिमका संरचना सरकारले सित्तैमा हडप्न सक्दैन। क्षतिपूर्ति दिएर मात्रै जग्गा प्राप्त गर्नुपर्ने भएकाले यसमा ठुलो स्रोत साधन र समय खर्च हुने देखिन्छ। त्यसैले राजनैतिक नेता तथा अभियन्ताहरूले भने झैँ उठीबास लगाउने र बिचलीमा पार्ने कुरा कम्तीमा फैसलाले परिकल्पना गरेको देखिँदैन। यति मात्र होइन, नदी किनारमा बसेका सुकुम्बासीको वैकल्पिक व्यवस्थापनका विषयमा समेत सर्वोच्चले प्रष्ट भनेको छ।
इचङ्गु नारायणमा बनाइएका अपार्टमेन्टमा मानव सेवा आश्रम, वडा कार्यालय र प्रहरी बिट राख्नुलाई सर्वोच्चले अनुचित भनेको छ। जुन कामका लागि उक्त संरचना निर्माण भएका हुन् सोही काममा प्रयोग गर्न सर्वोच्चले आदेश दिएको छ। अब भन्नुहोस्, अदालतको फैसलामा कहाँ कसले राजनीति गर्दैछ? यति बेला एक बालेन पुरा एमालेलाई भारी परेको छ। 5 दशक लामो इतिहास बोकेको राष्ट्रिय स्तरको सङ्गठन हिजो मात्र राजनीतिमा प्रवेश गरेको एक स्वतन्त्र युवामाथि खनिल हुने एमालेको हैसियत दर्शाएको छ। सिधा भन्दा देशमा सबैतिर सेटिङ चलिरहेको थियो, आनन्द थियो, मस्तीको राजनीति चलिरहेको थियो, बीचमा तगारो थियो राजतन्त्र, त्यसलाई पनि ठेगान लगाएका थिए, जतासुकै आफ्नै बोल बोला चलेको थियो, जे मन लाग्यो गर्न पाइन्थ्यो। बीचमा बालेन, रवि, हर्क र गोपी आए, बाहरूको सातो गयो। जब केपी ओली शक्तिशाली हुन्छन् तब उनले त्यो शक्ति शक्तिहीनहरू विरुद्ध प्रयोग गर्छन्। उनलाई थाहा छ बालेन, रवि, गोपी र हर्कलाई नसके हामीलाई सक्छन् भन्ने, त्यसैले उनी सत्ता शक्तिको असीमित दुरुपयोग गर्दैछन्। पुरानाहरूको गिदी हल्लिएको छ। जति शक्तिको दुरुपयोग गरे पनि 2084मा पुरानोको फुल स्टप लाग्ने निश्चित बन्दै गएको छ। मोज गर अन्तिम भोजमा गजडी शब्द र जातका कुरा स्वमत नभएका अरिङ्गालहरूले मात्रै प्रयोग गर्ने भाषा होला भनेको त एमालेको आधिकारिक लाइन नै देखियो। भातृ सङ्गठन अनिरास बिउका अध्यक्ष समीक बडालले फेसबुकमा बालेनप्रति जे लेखे त्यो निन्दनीय छ। जब मान्छेले बौद्धिक तर्क गर्न सक्दैन अनि उसले जात, धर्म, सम्प्रदायलाई निशाना बनाउँछ। अहिले एमाले कार्यकर्ता त्यस्तै भएका छन्। बालेन बाहुन या छेत्री, दलित हुन् या जनजाति, मधेसी हुन् या पहाडी, त्यो मतलबको विषय होइन भन्नेहरूले त भन्छन् एमाले कहिले पनि मधेसीलाई नेपाली देखेन, म त त्यति भन्दिनँ, तर यिनीहरूका नस्लीय विभेद देशलाई स्वीकार्य छैन। जनताको सामु यति धेरै ठग, लुटेरा र भ्रष्टाचारी प्रमाणित हुँदा पनि सरकारमा बसेर जनतालाई झनै उत्तेजित र आक्रोशित गराइरहन कुनै नैतिकताले दिँदैन र कसरी दिएको होला? दुई तिहाईको दम्ब बोकेर कहाँसम्मको र कहिलेसम्मको यात्रा गर्ने हुन् थाहा छैन। यिनका दुई तिहाईले भारतसँग कालापानी फिर्ता माग्न सक्दैन, हवाई रुट माग्न सक्दैन, तर कमरेडहरूले दुई तिहाईको शक्ति भ्रष्टाचारी, घुसखोरी जोगाउन अनि बालेन रवि सक्न प्रयोग गरे। देखियो दुई तिहाईको सुशासन। अब उपसभामुखलाई महाअभियोग लगाऊ, आर्जु राणालाई नक्कली शरणार्थी केसबाट हटाऊ, केपी ओलीलाई गिरिबन्धुबाट मुक्त गर, ऊर्जा मन्त्री दीपक खड्कालाई स्काउटको भाडा मिना गर, जेपी स्कुल र बाल मन्दिर केस खारेज गर, बालेनहरूलाई जेल हाल अनि सङ्घीयता सहितको गणतन्त्र बलियो हुन्छ, उपभोग गर। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सदन र सडकबाटै घेराबन्दीमा पर्दा अप्ठ्यारोमा परेको छ। प्रतिनिधि सभामा उपसभामुखको निरन्तर राजीनामा माग र सहकारी ठगी प्रकरणमा रविमाथि तारन्तार बयान लिँदा रासपा अप्ठ्यारोमा परेको। सहकारी ठगी प्रकरणमा दलीय सङ्घर्ष सामना गरेका रविले नचाहँदा नचाहँदै संसदीय छानबिन समिति स्वीकार गर्नु पर्यो। उनले यही विषयमा समितिलाई 9 घण्टा लामो बयान पनि दिइसकेका छन्, तर पनि पोखरामा पूरक जाहेरी परेको सम्बन्धमा प्रहरीले उनलाई थप बयान लियो। यसको प्रतिवेदन तयार भइसकेको छैन। यही अवस्थामै रासपाबाटै निर्वाचित उपसभामुख इन्दिरा राणामाथि उठेको प्रश्नले रासपामाथि थप सङ्कट बढेको छ। उपसभामुख इन्दिरा राणाले असम्बन्धित व्यक्तिलाई अमेरिकाको भिजा अन्तर्वार्ता मिलाइदिन आफ्नै लेटर प्याड दुरुपयोग गरी पत्रचार गरेको विषयले अहिले संसद तातेको छ। हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिका एक चतुर राजनीतिज्ञ हुन् प्रधानमन्त्री केपी शर्मा ओली। दुई दुई पटक संसद विघटनपछि एक्लिँदै गएका उनले एकपछि अर्को प्रतिकूलतालाई अनुकूलतामा यसरी बदल्दै गए कि उनी अहिले प्रधानमन्त्री नै छन्। 2078 असार 29 गते उनी प्रधानमन्त्री निवासबाट बाहिरिँदै गर्दा उनीसँग विभाजित पार्टी थियो। उनी विरुद्ध पाँच दलीय गठबन्धन थियो। यसबीचमा उनी आफ्नो दल नेकपा एमाले भित्र विकल्पविहीन नेता बन्न सफल भइसकेका छन्। पार्टीभित्रै पनि जो उनका विरोधी थिए कि उनीहरू भूमिका विहीन बनाइएका छन् त कोही दल छाड्न नै बाध्य बनाइए। दल बाहिर पनि एमाले विरुद्ध बनेको गठबन्धन तोड्न उनी सफल भए, जसको सुरुवात उनले प्रचण्डलाई प्रधानमन्त्री बनाएर गरेका थिए। तर पछि प्रचण्ड आफै कंग्रेससँग सहकार्य गर्न पुगे। प्रचण्डको सहकार्य कंग्रेससँग लामो समय टिक्न सकेन। उनी पुनः नेकपा एमाले सँगै जोडिन आइपुगे। यसपटक भने ओलीले प्रचण्डलाई यसरी छक्काए कि प्रचण्ड अहिले पनि ओलीबाट ठगिएको भन्दै बारम्बार अभिव्यक्ति दिइरहेका छन्। कंग्रेससँग आफू प्रधानमन्त्री बन्ने गरी सम्झौता भए पनि उनले प्रचण्डलाई अन्तिम समयसम्म विश्वासमै राखेका थिए। जब प्रचण्डलाई उनले धोका दिए, प्रचण्ड एकैपटक प्रदेश र सङ्घको सत्ताबाट सडकमा पुगे। प्रचण्डले ओली सरकारलाई बिचौलिया निर्मित सरकार भन्दै आलोचना गरेपछि ओलीले पनि उनलाई राउन्ड किक दिएको कारण प्रचण्ड असन्तुलित भई अभिव्यक्ति दिइरहेको प्रतिक्रिया दिएका थिए। ओली रणनीतिको अर्को शिकार बन्दै रासोपा। अब ओली रणनीतिको शिकार रासोपा बन्ने त होइन भन्ने आशंका पनि बढ्न थालेको छ। पछिल्लो समय रासोपाका सभापति रवि लामिछाने तथा रासोपा पनि सरकारप्रति आक्रामक छ। सरकारको तीव्र आलोचना गरिरहेको छ। पुराना शक्तिलाई रविले अनुभवी लुटेराकै संज्ञा दिन थालेका छन्, जसको जवाफ दिनुपर्ने अवस्थामा थिए ओली। सत्ता र सरकारभन्दा बाहिर हुँदा आरोपको जवाफ अभिव्यक्ति नै भए पनि सत्तामा भएको शक्तिले एक्सन मार्फत नै जवाफको तयारी गरिरहेको छ। अहिले उपसभामुखको पदबाट इन्दिरा राणा मगरको राजीनामा मागलाई यसै अनुरूप हेरिएको छ। तर एमाले भने सरकार र संसदको कामलाई जोड्न नहुने बताइरहेको छ।
होइन, यो पहिलो कुरा त हिजोको बैठकका बारेमा तपाईँले जे निर्णय भएछ भनेर प्रसङ्ग कोट्याउनु भयो, यो नै उपयुक्त कुरा होइन। हिजोको बैठकमा संसदका विभिन्न काम प्रक्रियाहरूका बारेमा, संसदको प्रभावकारिता, सरकारको प्रभावकारिताका बारेमा विशेष गरी छलफल भयो। यी कयौँ विषयहरूसँग जोडिएर संसदमा उठेका मान्य सांसदहरूले उठाएका जिज्ञासा वा प्रश्न वा खबरदारीका बारेमा स्वाभाविक रूपमा सत्ता घटक दलहरूको छलफलमा कुरा उठ्ने कुरा सामान्य हुन्। त्यहाँ कुनै त्यससँग जोडिएर कुनै निर्णय भएको, सरकारले उपसभामुखका बारेमा यस प्रकारले यो निर्णय गर्ने भनेर त्यहाँ भन्नुपर्ने, त्यहाँ निर्णय गर्नुपर्ने त्यस तहमा सरकार पुगेको पनि छैन, सरकारले भनेको अवस्था पनि होइन।
त्यस्तै नेपाली कंग्रेसले पनि उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ।
काङ्ग्रेसले आधिकारिक धारणा भनेको उहाँले आफैले राजीनामा दिएर उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धमा का विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा निर्माण।
उता विपक्षी दलहरू भने सत्ता पक्षको प्रतिरोधको तयारी गरिरहेका छन्।
ठिक छ, अहिले त रासोपा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला। अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु।
प्रतिनिधि सभाको उपसभामुख पदमुक्त हुने बारे नेपालको संविधानको धारा 91 मा व्यवस्था गरिएको छ। धारा 91 मा उपधारा 6 को गमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पद रिक्त हुने व्यवस्था छ। अनाधिकृत रूपमा उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई आफूसँगै विदेशमा आयोजित कार्यक्रममा लैजान दिन भनेर अर्को देशको राजदूतावासलाई पत्र लेख्नु संसदीय व्यवहार नभएको भन्दै उपसभामुख इन्दिरा राणा मगरको यतिबेला आलोचना र राजीनामा माग भइरहेको हो। प्रचण्डलाई कंग्रेससँगको सहकार्यबाट छुटाएर आफ्नो सहयोगमा प्रधानमन्त्री बनाउनका लागि ओलीले त्यसबेला रासोपाको सहयोग लिएका थिए। रासोपाका सभापति रविलाई गृहमन्त्री बनाउन पनि ओलीको प्रमुख भूमिका थियो। तर अहिले रासोपाबाटै उपसभामुख बनेकी इन्दिरालाई हटाउन ओलीले नै नेतृत्व लिइरहेका छन्। संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि पनि ओलीले पछिल्लो चाल चालेको टिप्पणी पनि भइरहेको छ, किनकि संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता हुने व्यवस्था छ, जसमा अहिले उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता विपक्षी गठबन्धनबाट छन्। उपसभामुखमा रहेकी इन्दिरा राणा मगरलाई हटाई आफ्नो व्यक्ति त्यहाँ पुर्याउँदा सत्ता गठबन्धनलाई फाइदा हुने हुँदा इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजिएको आशंका पनि गरिएको छ।
दर्शकवृन्द, उपसभामुख इन्दिरा राणाले अमेरिकामा आयोजित एक कार्यक्रममा सहभागी हुन केही युवालाई भिजा सहजीकरण गरिदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेपछि उनी विवादमा छिन्। सत्तारूढ दलले उनलाई मार्ग प्रशस्त गर्न भनिरहेको छ। राजीनामा दिएर मार्ग प्रशस्त नगरे महाअभियोग लगाउने सत्तारूढ दलको तयारी छ। पदीय मर्यादा कायम गर्न नसक्ने जो कोहीले मार्ग प्रशस्त गर्नुपर्छ। तर सत्ता दाउपेचमा जसरी उपसभामुखमाथि किनारा लगाउन खोजिँदैछ, जुन असल काम तर खराब व्यक्तिको एक्सन जस्तो भइरहेको छ। उपसभामुख हटाउने तयारी खतरनाक छ, जसले राजनीति सङ्लो हुने सम्भावना क्षीण बन्दै गएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुख इन्दिरा राणाबारे सरकारले चाल्न लागेको कदमबारे जानकारी लिएका छन्। मङ्गलबार साँझ प्रधानमन्त्री ओली भेट्न लामिछाने बालुवाटार पुगेका थिए। सभापति लामिछानेले पार्टी सचिवालय बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्रीसँग हिजो भेट भएको र उपसभामुख राणाबारे सरकारले चाल्न लागेको कदमबारे छलफल गरेको बताएका हुन्। हेरौँ यो रिपोर्ट पनि।
नेकपा एमाले र नेपाली कंग्रेसले उपसभामुखको पदबाट इन्दिरा राणा मगरलाई हटाउन प्रयास गरेसँगै विपक्षी दलहरूले त्यस प्रयासलाई निस्तेज पार्न खोजिरहेका छन्, जसमा अग्रस्थानमा रासोपा नै छ। माओवादी केन्द्र र नेकपा एस पनि अहिले ओली देउबा प्रयासको विपक्षमा छन्। उता सरकारलाई नै समर्थन गरिरहेको जनमत पार्टीका अध्यक्ष सीके रावतले उपसभामुखको पदबाट इन्दिरा राणा मगरलाई हटाउने ओलीको प्रयासभित्र लुकेको नियतमाथि नै आशंका व्यक्त गरेपछि ओली देउबा केही हच्किएका छन्, तर उनीहरूको प्रयास भने अहिले पनि जारी नै छ। रविको चेतावनी। पद अनुकूलको आचरण नगरेको आरोपमा इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजेपछि प्रतिरोधको अग्रस्थानमा रासोपा छ। रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै उपसभामुख हटाउने कदम नचाल्न आग्रह गरेका छन्। उनले 2/3को शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएको भन्दै शक्तिको सदुपयोग गर्न आग्रह गरे।
प्रधानमन्त्रीसँग मैले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने 2/3 सरकारका प्राथमिकताहरू धेरै छन्। 2/3 भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ।
उनले ओली देउबाले संसदमा संख्या पुर्याए पनि सडकबाटै प्रतिरोधको चेतावनी दिए।
हामी अब सङ्ख्यामा कम छौँ, तर मेरो चेतावनी छ उहाँहरूलाई, संसदमा त सङ्ख्या पुर्याउनु होला, यद्यपि चुनावमा जनताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाऊ है भनेर भोट दिएका त होइनन् जस्तो मलाई लाग्छ। तैपनि त्यो 2/3को दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन् नि, त्यो संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। र तपाईँहरूलाई स्मरण रहोस्, तपाईँ मार्फत ठुला दलहरूलाई स्मरण रहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत भनेको टोटल इलिजिबल मतदाताको, भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को रिप्रेजेन्टेसन रासोपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहोस्, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ मात्र भन्न खोजेको। तर मेरो विनम्रतापूर्वक अनुरोध छ, म कुनै आरोप प्रत्यारोपमा छैन। मलाई विश्वास छ यो काम उहाँहरूले यो सुसाइडल हुन्छ उहाँहरूको लागि, आत्मघाती गोल भन्छ नि कहिलेकाहीँ, सुसाइड गोल भन्नुहुन्छ नि, आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के छ र, यस्ता घगडान घगडान नेताहरू देशमा बनाउँछु, अर्थतन्त्रलाई टेवा दिन्छु, यहाँ चाहिँ नि उद्योग कल कारखाना बन्दहरू भए, सबै खराब भए, त्यसकारण हामी संविधान संशोधन गर्छौँ भने यही हो संविधान संशोधन।
उता जनमत पार्टीका अध्यक्ष सीके रावतले पनि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास पछिको नियतमा प्रश्न गरेका छन्। उनले यसलाई लोकतन्त्र अनुकूलको आचरण नभएको संकेत गरे।
यो एकदम गलत नियतका साथ भइराखेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
सीके रावतले नै ओली देउबाको प्रयासप्रति विमति जनाएपछि अहिले उनीहरू केही हच्किएका छन्। तर उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयास भने जारी छ। यद्यपि उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउनको लागि आवश्यक 2/3 कङ्ग्रेस एमालेसँग मात्रै छैन। उपेन्द्र यादव वा सीके रावतको समर्थन अहिले सत्तारूढ गठबन्धनको लागि निर्णायक देखिएको छ। सीके रावतले ओली रणनीतिको हिस्सा नबन्ने संकेत गरेसँगै ओली रणनीति संकटमा पर्ने सम्भावना बढेको छ। विपक्षी दलको प्रतिरोध। रासोपासँगै अहिले ओली देउबा रणनीतिको विपक्षमा माओवादी केन्द्र र नेकपा एस पनि देखिएका छन्। नेकपा यसका सांसद मेटमणि चौधरीले विपक्षी राजनैतिक शक्तिलाई हतोत्साही गर्न ओली देउबाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन खोजेको टिप्पणी गरे।
त अब योभन्दा ठुला ठुला घटनाहरू जो अन्तर्राष्ट्रिय लेभलमै राष्ट्रको छवि बिगार्ने खालका घटनाहरू घटेको छ, जुन घटनामा स्वयं नेकपा एमालेका धेरै महत्त्वपूर्ण व्यक्तिहरू, स्वयं प्रमुख व्यक्ति र नेपाली काङ्ग्रेसका मान्छेहरू पनि जोडिएका छन्। यो विषयमा ध्यान छैन। यो विषयलाई डाइभर्ट गर्नको लागि आज एउटा जनजाति समुदायबाट आएको सामाजिक सङ्घ संस्थाबाट प्रवेश गरेको राजनीतिमा उहाँलाई हटाउने कुरा यो निन्दनीय कुरा हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि यो प्रस्ताव अगाडि सारेको हो। मैले त के भन्छु भने जुन अन्तर्राष्ट्रिय लेभलमा नेपालको छवि बिगार्ने गरी जुन कार्य गरेका छन् त्यस्ता व्यक्तिहरूको बारेमा छानबिन गर्नुपर्छ, कारबाहीको दायरालाई अगाडि बढाउनुपर्छ। तर एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो।
उता माओवादी केन्द्रले पनि संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन खोजिएको आशंका गरेको छ।
मान्य उपसभामुखको विषय जो बाहिर आइरहेको छ केही विषयमा, त्यो पनि अहिले होइन, पुरानो झन् एक डेढ वर्ष अगाडि नै तत्कालीन उपसभामुख निर्वाचित हुने बित्तिकैको चाहिँ विषय रहेछ। पछिल्लो एक वर्षपछि त्यो पनि मूलत नयाँ गठबन्धन बन्ने परिस्थिति पैदा भएपछि, नयाँ गठबन्धन बनिसकेपछि संवैधानिक परिषदमा उहाँहरू अल्पमतमा परिसकेपछि एउटा निमित्त कारण बनायो। निमित्त कारण कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने र यो सरकार त बन्यतपूर्ण ढङ्गले बनेको सरकार भएको नाताले सरकार कसरी स्वेच्छाचारी ढङ्गले सरकार चल्ने, सरकारले चालेको स्वेच्छाचारी कदमलाई संवैधानिक परिषदले स्वीकार्ने जुन परिस्थिति पैदा गर्ने निम्ति उहाँहरूले चाहिँ उठाएको विषय हो।
रासोपाबाटै उपसभामुख बनेकी इन्दिरालाई हटाउन ओलीले नै नेतृत्व लिइरहेका छन्। ओलीको पछिल्लो चालपछि संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने अभिष्ट लुकेको धेरैको बुझाइ छ। किनकि संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश हुने व्यवस्था छ। अहिले उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रतिपक्षी दलको नेता सत्तारूढ गठबन्धनबाट छैनन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाई आफ्नो व्यक्ति त्यहाँ पुर्याउँदा सत्ता गठबन्धनलाई फाइदा हुने हुँदा पनि इन्दिरा राणा मगरलाई पदबाट हटाउन खोजिएको बताइएको छ। पछिल्लो विकसित राजनैतिक घटनाक्रमपछि अब उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन त्यति सहज देखिएको छैन, तर प्रयास भने जारी छ।
दर्शकवृन्द, सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम हिनामिनाको आरोपमा प्रतिनिधि सभाका सांसद तथा कङ्ग्रेस उपसभापति धनराज गुरुङ समेत जोडिन पुगेका छन्। धनराज र पूर्व श्रीमती ज्योति गुरुङले ललितपुरको मितेरी सहकारीको रकम हिनामिना गरेको आरोप लागेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ दम्पतिले 15 करोड ठगी गरेको आरोप लागेको हो। यसबारे नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ भने संसदमा समेत प्रश्न उठेको छ। यसअघि रासपा सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी आरोप लाग्दा छानबिनको माग गर्न संसदमा सक्रिय भूमिका निर्वाह गरेका गुरुङमाथि नै यस्तो आरोप लागेका कारण यो प्रश्न संसदको पनि सरकारको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
कंग्रेस उपसभापति एवं पूर्व कानून मन्त्री धनराज गुरुङ पनि सहकारी ठगीमा मुछिएका छन्। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप धनराज र उनकी श्रीमती ज्योति गुरुङमाथि लागेको छ। यद्यपि गुरुङले भने ज्योतिसँग डिभोर्स गरिसकेको र आफू सहकारी ठगीमा संलग्न नरहेको बताइरहेका छन्। विगतमा ज्योति गुरुङ मितेरी सहकारीको प्रबन्धक रहेका बेला बचतकर्ताको करिब 14 करोड 81 लाख रकम दुरुपयोग गरेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ। उक्त रकम हिनामिनामा कंग्रेस सांसद धनराजको पनि संलग्नता रहेको दावी उजुरीकर्ता एवं सहकारीका अध्यक्ष कुम्भराज गुरुङको छ। धनराजले भने 2076 सालमै ज्योतिसँग डिभोर्स भइसकेको र उनले गरेको कारोबारबारे आफू अनभिज्ञ रहेको बताउने गरेका छन्। कानून छल्नका लागि डिभोर्स गरेको हो कि भनेर धनराजमाथि थप आशंका समेत उब्जिएको छ। तर उजुरीकर्ताले भने उक्त रकम हिनामिना धनराज र उनकी पत्नी सगोलमै छँदाको रहेको खुलाएका छन्। हाल सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा अनुसन्धान गर्न गठित संसदीय छानबिन विशेष समितिमा पनि मितेरी सहकारीको विषयमा अनुसन्धान भइरहेको छ। समितिमा सहकारीका अध्यक्ष कुम्भराजको बयान लिएको छ। बयानका क्रममा उनले धनराज र ज्योति दम्पतिले सहकारीको रकम जसरी पनि फिर्ता गर्छौं भनेर सहकारीका सदस्यसँग बाचा गरेको बताएका छन्। धनराजको उक्त ठगी संलग्नताबारे संसदमा समेत प्रश्न उठेका छन्। सोमबार रासोपा सांसद गणेश पराजुलीले कंग्रेस सांसद धनराज विरुद्ध सहकारी ठगीको उजुरी परेकोले छानबिन गर्न माग गरे। सांसद पराजुलीले मितेरी सहकारीको करिब 15 करोड रुपैयाँ रकम हिनामिनामा सांसद धनराज गुरुङ र उनकी श्रीमतीको नाम जोडिएकोले छानबिन गर्न माग गरेका हुन्। सहकारीका अध्यक्ष कुम्भराजले ठगी गरेको दावीसहित धनराज दम्पति विरुद्ध उजुरी दिइसक्दा पनि उनीमाथि छानबिनको माग गर्दै संसदको बेल घेराउ गर्ने कि नगर्ने भनेर पराजुलीले प्रश्न उठाए।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र रोयल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु।
स्मरणीय छ, रासोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा गत जेठमा सहकारी प्रकरणमा मुछिएको भन्दै कंग्रेस सांसदहरूले गत जेठमा संसदको बेल घेराउ गरेका थिए। रविमाथि संसदीय छानबिनको माग गर्दै महिनौ संसद अवरुद्ध गर्नेमा कंग्रेस सांसद धनराज, गगन थापा लगायत नै अगाडि थिए। यस विषयमा कंग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले निष्पक्ष छानबिन गरिने बताएका छन्। मंगलबार एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले कंग्रेस पार्टीका विधान परम्परा निर्णयहरूले कुनै पनि प्रकरणमा कानून उल्लङ्घन गरेको भए उसले उन्मुक्ति पाउन नहुने बताए। उनले शक्तिशाली सत्तासीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भएमा दण्ड बेहोर्नुपर्ने बताए। संसदमा नै आफ्ना उपसभापति गुरुङमाथि प्रश्न उठेको र सो बारेमा आफूमाथि छानबिन गर्न स्वयं गुरुङले पनि आग्रह गरिसकेको भन्दै थापाले संसदीय समिति बनाएर छानबिन गर्न झनै सहज भएको दावी गरे।
चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ। त्यो यो विषयका सन्दर्भमा तपाईँहरूले बोल्नुभयो कि बोल्नु भएन, मौन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन। यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले अघि प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ।
मंगलबार धनराजले राजसभा सांसदलाई जवाफ दिँदै सहकारी छानबिन समितिको विषयवस्तुलाई अन्यत्रै मोड्नका लागि आफूमाथि सहकारी ठगीको आरोप लगाएको बताए। संसद बैठकमै विशेष समय लिएर उनले राजसभा सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि आरोप लगाएको जिकिर गरे। उनले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यान आकर्षण गराए। आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको जिकिर गर्दै गुरुङले मितेरी सहकारीमा आफूले ठगी गरेको हो भने सो सहकारीका पदाधिकारीमाथि पनि छानबिन गर्न माग गरे। श्रीमती ज्योतिसँग डिभोर्स गरिसकेको उनको भनाइ थियो।
सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
गत असार 12 गते धनराजले आफूले अहिलेसम्म एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचारको प्रमाण देखाए मात्रै पनि राजनीतिबाट सन्यास लिने बताएका थिए। उनले भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खादा र माला लगाएर कंग्रेस र देश उन्नतितर्फ बढ्न नसक्ने उनको भनाइ थियो। धनराज तिनै व्यक्ति हुन् जसमाथि विगतमा उनी सांसद छँदा रातो पासपोर्ट बिक्री गरेको अभियोग लागेको थियो। त्यसबेला गठित सरकारी छानबिन समितिले पनि प्रतिवेदनमा उनको नाम किटान गरेको थियो। अहिले सहकारी ठगीमा संसदमै प्रश्न उठेपछि, प्रहरीमा उजुरी पनि परिसकेपछि र आरोपित व्यक्ति स्वयंले छानबिन गर्न चुनौती दिइसकेपछि अब धनराज गुरुङमाथि पनि संसदीय छानबिन हुनुपर्छ। दोषी देखिएमा उनले पनि सजाय भोग्नु नै पर्छ।
दर्शकवृन्द, भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले संसदमा सत्तापक्ष र प्रतिपक्ष बीचको सवाल जवाफमा माओवादी आन्दोलनलाई हिंसाको रूपमा परिभाषित गरेका थिए। संसदमा माओवादी हिंसा भन्ने शब्द प्रयोग भएकै कारण सृजित लफडा अझै समाधान हुन सकेको छैन। यही विषयमाथि किचलोले बुधबारको संसद बैठकमा पनि माओवादी एमाले सांसदबीच दोहोरी चल्यो। हिंसा शब्द आफैमा असंसदीय नभएको एमालेको दावी छ, तर माओवादी केन्द्रका सांसदहरू भने आक्रोशित भए। माओवादी र एमाले सांसदहरूबीच हिंसा शब्दमै सृजित लफडाका कारण अघि बढ्न नसकिने निष्कर्षसहित सभामुखले बैठक अन्त्यको घोषणा गरेका थिए। हेरौँ यो रिपोर्ट पनि।
संसदमा माओवादी हिंसा भन्ने शब्द प्रयोग भएकै कारण सृजित लफडा अझै समाधान हुन सकेको छैन, बरु यसले अझ विकराल रूप लिन थालेको छ। यही विषयमाथिको किचलोले बुधबारको संसद बैठकमा पनि माओवादी एमाले सांसदबीच दोहोरी चल्यो, जसका कारण संसद बैठक नै स्थगित गर्नुपर्ने अवस्था आइलागेको छ।
यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
भदौ 12 गते एमाले सांसद योगेश भट्टराईले संसदमा सत्ता पक्ष र प्रतिपक्ष बीचको सवाल जवाफमा माओवादी आन्दोलनलाई हिंसाको रूपमा परिभाषित गरेका थिए। विद्युत प्राधिकरणको सवालमा उठेको प्रसंगमा सांसद भट्टराईले माओवादी हिंसा नभएको भए विद्युत क्षेत्रमा हालको भन्दा धेरै फड्को मार्न सकिने अभिव्यक्ति दिएका थिए।
अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यसकारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
तर सांसद भट्टराईको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै माओवादीले तत्काल उक्त शब्द रेकर्डबाट हटाउन सभामुखलाई ध्यान आकर्षण गरायो। यसपछि माओवादीको मागलाई मध्यनजर गर्दै सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई छानबिनका लागि निर्देशन दिएका थिए। तर सभामुखको उक्त निर्देशन लगत्तै एमाले सांसदहरू असन्तुष्ट भए। यसपछि पुनः एमाले र माओवादी सांसदहरूबीच चर्काचर्की भएको थियो। तर संसद सचिवालयले योगेश भट्टराईद्वारा अभिव्यक्त उक्त हिंसा भन्ने शब्द रेकर्डबाट हटाउन नपर्ने ठहर गरेको छ। बुधबारको संसद बैठकमा सभामुखले यसको रुलिङ गरेका थिए।
2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक मान्य हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
यद्यपि सभामुखको उक्त रुलिङप्रति असहमति जनाउँदै माओवादीले पुनः संसदमै विरोध जनायो। सो रुलिङ संविधान विपरीत भएको भन्दै माओवादी केन्द्रका सांसदहरू आक्रोशित भए।
यत्र दिनसम्म मैले 12 गते चाहिँ विषयवस्तु उठेपछि 13 गते, त्यति त्योभन्दा पछाडिपट्टि फेरि 18 गते, त्योभन्दा पछाडिपट्टि लगातार 23 गते, 24 गते र अहिलेसम्म पनि भन्दा जसरी लामो समयसम्म लिएर अहिले आएर यो शब्दका बारेमा जुन किसिमको व्याख्या आएको छ यसमा हाम्रो दल विरोध गर्दछ र यो बेठिक भएको छ। संविधानभन्दा मासतिर अरू कोही पनि हुन सक्दैन। यो राखेर यदि यसरी नै गर्दै जाने हो भने संविधानको विपरीत, शान्ति प्रक्रियाको विपरीत, शान्ति सम्झौताको विपरीत, कानुनका विपरीत शब्दहरू प्रयोग गर्दै जाने हो भने यसले हामीलाई फेरि कतातिर लैजान्छ। म यो विषयवस्तु पनि राख्न चाहन्छु।
माओवादीको यो अडान र तर्कपछि एमाले सांसदहरू पनि पुनः प्रतिजवाफमा उत्रिए। हिंसा शब्द आफैमा असंसदीय नभएको एमालेको दावी छ। यो प्रकरणमा सभामुखको रुलिङलाई मानेर जानुको विकल्प नरहेको एमालेको जिकिर छ।
मित्रज्यूहरूलाई, प्रतिपक्षका जो मान्यहरूले यसबारेमा प्रश्न उठाउनु भएको छ, म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, संसदमा बोलेका तपाईँकै नेताहरूका अरू नेताहरूको रेकर्डमा सुन्नुहोस्, हिंसा भन्ने शब्द कैयौँचोटि प्रयोग भएको छ। त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि।
एमाले हिंसा शब्द संसदीय र कानुनी भएको पुष्टि गर्ने आधार प्रमाणित गर्ने क्रममा टीआरसी विधेयकमा भएका छलफल तथा निर्णयहरूको पनि उदाहरण दिएको छ।
तपाईँ हामी सबै नै सर्वसम्मत ढङ्गबाट यही हाउसबाट अस्ति भर्खर पारित गरेको टीआरसी बिलमा यो कुरा उल्लेख छैन। अस्ति भर्खर सामान्य सभामुख महोदय, टाढा नजाउँ, अस्ति भर्खर पारित गरेको यो टीआरसी विधेयकमा यसमा हामीले समग्र सशस्त्र द्वन्द्वका घटनाक्रमहरूलाई दुई भागमा विभाजन गर्यौँ, मानवाधिकार उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा चारवटा क्याटेगोरी हामीले छुट्यायौँ। त्यसमा भन्यौँ गम्भीर यौनजन्य हिंसालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनको श्रेणीमा राखेको होइनौँ। यही संसदले पारित गरेको यही कानुन होइन। अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ? सशस्त्र द्वन्द्वको बेलामा यस्ता हिंसा त भएको रहेछ नि, होइन? मानवता विरुद्धका कैयौँ कामहरू भएका रहेछ, होइन? त्यसकारण सामान्य सभामुख महोदय, त्यति मात्रै होइन, हिजो गिरिजाप्रसाद कोइराला र प्रचण्डज्यूले विस्तृत शान्ति सम्झौता गरेर हो माओवादी सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको एउटै कानुनी आधार भनेको यो विस्तृत शान्ति सम्झौता हो। यो विस्तृत शान्ति सम्झौताको दफा 5.2.5 मा लेखिएको छ, म पढेर सुनाउन चाहन्छु। दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न यो सहमति गर्यौं। हामीले त्यहाँ भन्यौं। सँगसँगै तल गएर के भन्यौं भने दुवै पक्ष नेपाली समाजमा लोकतन्त्र, शान्ति, अग्रगामी परिवर्तन सुनिश्चित गर्न प्रतिबद्धताका साथ देशमा विद्यमान सबै स्वरूपका, सामान्य सभामुख महोदय, देशमा विद्यमान सबै स्वरूपका युद्ध, आक्रमण, प्रत्याक्रमण, हिंसा र प्रतिहिंसा परित्याग गर्ने प्रतिज्ञा गर्दछ। विस्तृत शान्ति सम्झौतामा प्रचण्डज्यूले यही हस्ताक्षर गर्नुभएको होइन, त्यहाँ यो शब्द परेको छैन, छ नि। सशस्त्र द्वन्द्वको क्रममा हिंसा भयो, प्रतिहिंसा भयो, यो कुरा त हामीले स्वीकार गरेर आएको होइन।
तर माओवादीले भने सभामुखको रुलिङ संविधान र कानून विपरीत भएकाले अमान्य हुने अडान कायमै राखेको छ। यसका साथै माओवादीले एमालेबाट होच्याउने नियतका साथ संसदमा हिंसा शब्द प्रयोग भएकाले सभामुख र संसद सचिवालयलाई रुलिङमाथि पुनर्विचार गर्न दबाब दिइरहेको छ। बुधबार माओवादी र एमाले सांसदहरूबीच हिंसा शब्दमै सिर्जित लफडाका कारण अघि बढ्न नसकेको निष्कर्षसहित सभामुखले बैठक अन्त्यको घोषणा गरेका हुन्। मुख्य गरी कंग्रेस एमालेको समीकरणमा नयाँ सरकार गठन भएपछि एमाले र माओवादी बीच घोचपेच जारी छ। यही क्रममा प्रमुख प्रतिपक्षी कित्तामा पुगेको माओवादीले सरकारमाथि उठाएको प्रश्नको जवाफमा एमाले सांसद योगेश भट्टराईले प्रतिजवाफ दिँदै माओवादीले हिंसा गरेको भन्ने अभिव्यक्ति दिएका थिए। यही विषयमा सिर्जित विवादले संसदमा दुई दलका सांसदहरूबीच रणाको मचिरहेको छ, जुन विवाद 2 हप्तासम्म पनि समाधान हुन सकिरहेको छैन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको नदी किनारको मापदण्डबारेको बहस यति बेला निकै उत्कर्षमा छ। सडकदेखि सदनसम्म नै यो चर्चाको विषय बनिरहेको छ। काठमाडौँ उपत्यकाको विभिन्न नदी किनारको मापदण्डबारेको सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आएपछि सत्तारूढ दलहरू नै फैसलाको विरोध गरिरहेका छन्। सत्तारूढ दलले किन फैसलाको विरोधमा उत्रिएका छन् त? हेरौँ यो रिपोर्ट पनि।
काठमाडौँ उपत्यकाको नदी किनारको मापदण्डबारे सर्वोच्च अदालतको पूर्णपाठ आएपछि नदी किनारका बासिन्दा मात्र होइन, सत्तारूढ राजनीतिक दलहरू नै यति बेला फैसलाको विपक्षमा उभिएका छन्। सर्वोच्च अदालतको 2080 पुस 3 मा जारी फैसलाको पूर्णपाठमा उपत्यका नदी तथा खोला किनारमा सरकारले निर्धारण गरेको मापदण्ड भन्दा पनि थप 20 मिटर छाडेर मात्रै निर्माणको अनुमति दिनु भन्ने उल्लेख छ। सर्वोच्चको पूर्णपाठ आएपछि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरी थप 20 मिटर निषेधित क्षेत्र रहेको जानकारी गराएका थिए। महानगरको यही सूचनाका कारण सर्वोच्चको फैसलाको विरोध सँगसँगै काठमाडौँ महानगरपालिका विरुद्ध पनि यति बेला जनमत तयार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सर्वोच्चको फैसलाको पुनरावेदन व्याकेट निवेदन गर्ने प्रतिबद्धता नै गरेका छन्। यही विषयलाई सदनमा सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरूले उचालिरहेका छन्।
14वटा नदी नालाका दायाँ बायाँका थप 20 मिटरहरू जुन छोड्न पर्ने भन्ने चाहिँ नि सर्वोच्चको एउटा फैसलाको विरुद्ध ठुलो जनसागर चाहिँ अहिले यो उपत्यकाभरि उफ्रिरहेको अवस्था छ। र मैले फेरि पनि यस सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षणको लागि फेरि पनि मैले चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। त्यो 80,000 घर परिवारको यो बिचल्लीको विषय छ, यो सानोतिनो विषय छैन।
सरकारले 2065 सालमै नदी तथा खोला किनारदेखि निर्माणको लागि 20 मिटरको मापदण्ड तोकेकोमा अहिले सम्मानित सर्वोच्च अदालतले पनि थप 20 मिटर कायम गर्ने फैसला गरेपछि स्थानीयवासी अन्यायमा परेका छन्। त्यसैले तिनै तहका सरकार र सरोकारवाला पक्षले अदालत समक्ष यो फैसला कार्यान्वयन गर्दा स्थानीय जनतालाई अन्याय भई राज्यको सम्पत्तिको समेत क्षति हुने हुनाले पुनरावलोकनमा जानुको विकल्प छैन।
2068 को वैशाखमा बागमती सभ्यता संरक्षणका लागि सर्वोच्चमा मुद्दा परेको थियो। सोही मुद्दामा डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधानको इजलासले नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्नु भनी 2076 साउन 20 गतेको प्रारम्भिक आदेश सुनाएको थियो। उक्त आदेशपछि 4 जना प्रधानमन्त्री फेरिसकेका छन् भने त्यति बेलाका प्रधानमन्त्री केपी ओली नै अहिलेका प्रधानमन्त्री हुन्। तर नागरिकको न्यायका लागि कानुन संशोधनतर्फ नलगेका उनीहरूले अहिले गोहीको आँसु झारेको टिप्पणी रासोपा सांसद शिशिर खनालको छ।
2076 साउन 20मा बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि 4 जना प्रधानमन्त्रीहरू फेरिए। त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैन थियो, रिभ्यूमा जानु पर्दैन थियो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैन थियो।
नदी किनारको सार्वजनिक क्षेत्रलाई अतिक्रमण गरिएको भन्दै 2052 सालमा पनि मुद्दा परेको थियो। नदी बहाव क्षेत्रलाई अतिक्रमण गरिँदा झनै ठूलो जोखिम हुने भएकाले त्यसतर्फ ध्यान दिनु पनि कतिपय अधिवक्ताहरूको तर्क छ।
स्वर्ग जस्तो उपत्यका हामीले मासिसक्यौँ, धेरै मासिसक्यौँ, कहाँको रहने? यो त अहिले कङ्क्रिट भएछ। तपाईँको म भन्छु तपाईँले वैज्ञानिकहरूलाई बोलाएर यहाँ चाहिँ के भनेदेखि छलफल गर्नुहोस्। काठमाडौँ 20 वर्षमा यस्तै तालले नेपाल सरकारको यस्तै रवैया भइराख्यो, हामी पनि यस्तै संवेदनशील भएनौँ भनेदेखि तपाईँको काठमाडौँ उपत्यका बस्न नलायक हुन्छ।
नदी किनारको मापदण्ड बारेको सर्वोच्चको फैसलाले झन्डै 80,000 घर परिवार प्रभावित हुने अवस्था बनेको छ। सर्वोच्चले गरेको यो फैसलाले तत्काल ठूलो संख्यामा नागरिक प्रभावित हुने भए पनि बाढी प्रकोपको दूरगामी जोखिमलाई सर्वोच्चले मध्यनजर गरेको देखिन्छ। नागरिकको विरोध र लोकप्रियताका लागि सत्तारूढ दलका नेताहरूले राजनीति गर्नुभन्दा आम नागरिकलाई समेत भवितव्य जोखिमका सन्दर्भमा सचेत र जागरुक गराउनेतर्फ लाग्न पनि जरुरी छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।